अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभेन्युज एट सुखद खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका बासिन्दाले व्यावसायिक सुन्तला खेतीलाई पुरै गाउँको आय स्रोत बनाएका छन्। वैदेशिक रोजगार र परम्परागत खाद्य बालीको विकल्पमा सुन्तला खेती गरेका दोसल्लेवासी स्वरोजगार र आत्मनिर्भर बनेका छन्। गत वर्ष 80 लाखको सुन्तला बिक्री भएको यहाँबाट यस वर्ष 1 करोड 60 लाख बराबरको सुन्तला बिक्री हुने अपेक्षा छ।
खाद्यान्न बाली चाहिँ उत्पादन हुन्थ्यो। जबकि हामीले 2068 सालमा हामीले सुन्तलाको सुरुवात गऱ्यौँ। अनि त्यो जब हामीले सुरुवात गर्नुभन्दा पहिला हामीले पोखरा माटो परीक्षण केन्द्रबाट विज्ञहरू ल्याएर माटो परीक्षण गऱ्यौँ। त्यसपछि यहाँ सुन्तला खेती गर्ने योग्य ठाउँ छ भनेर उहाँले भनेपछि हामीले सुन्तला खेती सुरुवात गरेका हौँ र अहिले हामीले झन्डै 13-14 वर्ष सुरु भयो र अहिले हामीलाई पहिलाको भन्दाखेरि धेरै परिवर्तन छ अहिले।
सुन्तला खेतीबाट आम्दानी हुन थालेपछि गाउँबाट बसाइँ सराई रोकिएको छ। पहिले बेनी, पोखरा लगायतका ठाउँमा बसाइँ सराई गरेकाले समेत गाउँमा फर्किएर बाँझिएको जग्गामा सुन्तला रोपेका छन्।
अहिले त मजबुर अनि आम्दानी दिएको छ। मेरो लगभग 80वटा 90वटा जति फल्ने बोटहरू छ, सानो चाहिँ 50वटा छ। अहिले 9 लाख 10 लाखको बेचियो भनौँ न। त्यसपछि अब यहाँ सुन्तला फलाउन थालेपछि म गएन, यहीँ छु। म कतारमा 11 वर्ष काम गरेँ, त्यसपछि फर्केर आएँ। अनि त्यसपछि 7 वर्ष 8 वर्षको भयो बोटहरू। त्यसपछि म फेरि दुबई 3 वर्ष गएँ। 3 वर्षपछि अनि लगातार यतै।
पहिला त कोदो, मकै अनि भट्टोहरू लगाइन्थ्यो। अनि यो हामीले यो सुन्तला खेती गर्न थालेपछि हामीलाई आर्थिकको आम्दानी भएको छ। अनि यहाँको कृषकहरूले चाहिँ एउटा यो आम्दानी भइसकेपछि रोजगारीको आम्दानी के अरे रोजगारीको बाटो भएको छ। अनि यहाँको कृषकलाई चाहिँ के अरे आर्थिक चाहिँ विकास भएको छ।
अहिले पोखरा र काठमाडौँका व्यवसायी बगैँचामै पुगेर सुन्तला खरिद गरिरहेका छन्। कुल 42 घरधुरीको बसोबास रहेको दोसल्लो गाउँमा सबैले सुन्तला खेती गरेका छन्। दोसल्लेमा 10,000 सुन्तलाका बोट छन्।